मन्जु योङहाङज्यू, दिलकुमार युवाहाङज्यू, दिलकुमार युवाहाङज्यू, जय दिलकुमार युवाहाङज्यू पछि नरकुमारी पाइमज्यू, आइतबहादुर युवाहाङज्यू, आइतबहादुर युवाहाङज्यू, दिनेश कुमार पयाङज्यू, सरस्वती युवाहाङज्यू, सरस्वती युवाहाङज्यू, रणवीर उपचङ्गाङज्यू, चतुरसिंह तुम्बाङफेज्यू, पदम बहादुर फाबेनज्यू, पदम बहादुर फाबेनज्यू, लक्ष्मी सम्बाङफे चाङलिङज्यू, शर्मध्वज चबेकुज्यू, हरिकुमार लावतीज्यू, कुसुम ढुक्पाचङ्गाङज्यू, फुङसो योङहाङज्यू, मौनता युवाङज्यू, हासन कुमार तुम्बाङज्यू, कालिदास फुदौङज्यू, मोती मेवाङज्यू, उमादेवी राई लिम्बूज्यू, उमादेवी राई लिम्बूज्यू, सुरेश आङबुहाङज्यू, फिस्टीमाया ढाङदेनज्यू, सीता फालेछज्यू, विवेक नेम्बाङज्यू, सीता फालेछज्यू। हस्त प्रमुख अतिथिज्यू, यसपछि फेरि मन्तव्य सानो छ हाम्रो, त्यसपछि फेरि हामी दुःख दिने नै छौँ। हजुर, यो सम्मान पत्र वितरणको कार्यलाई यहीँ थाँती राख्दै अब।
गीता फालेछज्यू, यस समाजमा का पदाधिकारीज्यू लगायत प्रमुख अतिथि श्री नेत्रबहादुर काफ्लेज्यू र विभिन्न जनवर्गीय सङ्गठनबाट उपस्थित हुनुभएका विभिन्न पदाधिकारी, केन्द्रीय पदाधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भद्र महिलाज्यू र उपस्थित सबै पुरुषवर्गज्यूहरूमा म सर्वप्रथम जनजागृति समाजको अध्यक्ष तथा म आफ्नै व्यक्तिगत तर्फको बलराम राईको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यस समाजले मलाई विशेष अतिथिको रूपमा बोलाएर धेरै हर्षको कुरा गर्नुभएको छ र हाम्रो वडा नम्बर 13 मा यसरी जुम्लो भुइँको निर्माण र ती धराशायी।
सांस्कृतिक धरोहर निर्माण हुनु पक्कै पनि राम्रो कुरा हो। यो इतिहास धरोहर हो, यो सामाजिक प्रतिष्ठाको विषय हो। यहाँहरूले गरेको अथक प्रयास र जुन जुन क्षेत्रबाट जस जसले श्रमले चाहिँ सहयोग गर्नुभयो, अर्थले सहयोग गर्नुभयो र अन्य मन मस्तिष्कले सहयोग गर्नुभयो, उहाँहरू धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस्ता समाजमा भएका कुराहरूलाई चाहिँ उजागर गर्नु र यसलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। समाज भनेको एउटा घर घरको एक एक व्यक्ति व्यक्तिबाट समाज बन्छ, समाजबाट वडा बन्छ, वडाबाट नगर बन्छ, नगरबाट जिल्ला बन्छ, जिल्लाबाट राष्ट्र बन्छ। यही समाजहरूको हाम्रो उदाहरण हो। त्यसैले यस्तो कार्यहरू हुनु र यहाँ अथक प्रयास भएर हाम्रो वडा नम्बर 13 मा यस्ता कार्यहरू हुनु समाजको लागि एउटा उदाहरण हो। र मैले भन्नुपर्दा यो समाजलाई स्थायित्व प्रदान होस् र यसमा भएका कुराहरूलाई कमी कमजोरीहरूलाई अगाडि बढोस् र आगामी दिनहरूमा पनि यो अहिले एक तला मात्रै निर्माण भएको छ भने क्रमिक रूपमा बढ्दै जाओस्, यस्तो स्तरोन्नति हुँदै जाओस् र आगामी दिनहरूमा पनि यो समाजको कल्याण, सुवास र गर्नुपर्ने कर्तव्यहरू अगाडि बढ्दै जाओस्। समाजले गर्नुपर्ने के अरे कर्तव्य भनेको चाहिँ अगाडि अदृश्य आफ्नै ठाउँमा हुन्छ र देखिने खालको कामहरू पनि अगाडि देखिँदाखेरि वाही वाही पाउँछ। त्यो वाही वाही चाहिँ यस समाजले पाओस्, यही शुभकामना व्यक्त गर्दै मेरो सानो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा जनजागृति समाजका नेपाल भूतपूर्व हाम्रो सैनिक परिषदका दुईटा अध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हामीमाझ पुनः विशेष अतिथिज्यू युमासाम्यो महासभाका केन्द्रीय अध्यक्ष श्री देवेन्द्र कुमार मनेमज्यूको आगमन भएको छ। उहाँलाई पनि हामी विशेष अतिथिको रूपमा विशेष अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तुम्या युमासाम्य महासभा नेपालका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय मुन्दुम साबा चित्र मनेमज्यूलाई पनि हामी अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणको क्रम हाम्रो जारी नै रहनेछ। यसपछि फेरि हामी चाहिँ पहिला अब हजुरहरूको घर आँगनमा दाराङ्गी च्याउँदै हात पसार्दै पुगेका छौँ। यसचोटि हामी चाहिँ यो सानो सम्मान गर्नेमै छौँ, फेरि यो सम्मान पत्र नै वितरण गर्नेमा छौँ। भनेपछि फेरि हाम्रो प्रमुख अतिथिज्यूलाई अब त त्यहीँबाट उठेर दिँदा पनि हुन्छ, कति ओर्लिरहनु। ल नाम वाचन गर्छौँ हामी, बेहोरा अघि हामीले पढिसकेका छौँ। श्री सुमन राई र श्री पार्वती हुक्पा चुम्बाङ राईज्यू, श्रीलम शर्मा कहाँ हो? श्रीलम शर्मा हो। सुमन राई, पार्वती हुक्पा चुम्बाङ राईज्यू। त्यसपछि भगी प्रसाद फालेछ्वाज्यू, भगी प्रसाद फालेछ्वाज्यू। त्यसपछि जुद्धबहादुर इङनामज्यू, जुद्धबहादुर इङनामज्यू। त्यसपछि हरि इवाहाङज्यू मिक्तो, अर्चना थाङदेनज्यू, राजेन्द्र इवाहाङज्यू, उहाँ सन्ता फालेछ्वाज्यू आफ्नो श्रीमानको लिइदिनु भयो। राजु जबेगुज्यू, राजु जबेगु, सङ्गीता मगर, श्यामकुमार एभेङज्यू, श्यामकुमार एभेङज्यू, अमरसिंह तुम्बाङफेज्यू, पदम बहादुर याक्थुङ्गा लिबाङज्यू, रुद्र सुब्बाज्यू, मदन इवाहाङ र सीता तुम्बापो इवाहाङज्यू, देवकुमारी लिम्बूज्यू, फणिन्द्र कुमार मुसुवाङज्यू, तेजमाया सम्बाम्फेज्यू, तेजमाया सम्बाम्फेज्यू, विशाल धनरूप माखिमज्यू, धनरूप माखिमज्यूको उहाँ कालीबहादुर माखिमज्यूले लिइदिनुहुन्छ। धनरूप माखिमज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद। सोममाया लिम्बूज्यू, सोममाया लिम्बूज्यू शिवधाराको डाक्टर साहब, यामबहादुर राईज्यू, यामबहादुर राईज्यू र लक्ष्मी सिंहज्यूको संयुक्त रूपमै छ। शान्ता फालेछुवाज्यू, शान्ता फालेछुवाज्यू, शान्ता फालेछुवाज्यू। त्यसै गरी चन्द्रकला पङ्धाक माङदेनज्यू। हजुर, धन्यवाद प्रमुख अतिथिज्यूलाई। फेरि एकचोटि सानो मन्तव्य रहेको छ, उहाँलाई पनि हामी यहाँ अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी भीमासमे महासभाका विदेश विभाग प्रमुख विरान निजमज्यू पनि आगमन हुनुभएको छ। उहाँलाई पनि हामी अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यो सम्मानपत्र वितरण गर्ने क्रममा रमिला पाहिमज्यूको सम्मानपत्र यो ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। रमिला पाहिम सुषमाज्यू। त्यसपछि डाक्टर रमेश कुमार इजमज्यूको आयो, उहाँ काठमाडौँ हुनुहुन्छ। विराट सरले लिइदिनुहुन्छ कि डाक्टर रमेश कुमार इजमज्यूको। त्यसपछि सञ्जहाङ लिम्बू र कृष्णा लिम्बू थाङदेमा दिदी कता जानुभयो? त्यसपछि प्रेम कुमार सम्मानले उहाँकै आएछ उपाध्यक्षज्यूको। हजुर, प्रेम कुमार सम्मानज्यूको। त्यसपछि यो श्री प्रसादजीको छ फुलमाया मोक्तानज्यू, हाम्रो अमरप्रावी मार्गको फुलमाया मोक्तानजी आउनुभएको छ, कसरी देख्नुहुन्छ फुलमाया मोक्तानज्यू। त्यसपछि सुष्पा फालेछुवाजीको पनि यहाँ रेडी छ। त्यसपछि चन्द्रमाया फालेछुवा तुम्बाम्फेज्यू, चन्द्रमाया फालेछुवा तुम्बाम्फेज्यू, हजुर के हो चन्द्रमाया फालेछुवा तुम्बाम्फेज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसपछि लोकेन्द्र फालेछुवाज्यू, लोकेन्द्र फालेछुवाज्यू। यसै गरी जित कुमार बेन्याङबोज्यू, जित कुमार बेन्याङबोज्यू। त्यसै गरी ट्रेजा इवाहाङज्यू, तिनीहरूले लिइदिनु नि यो ट्रेजाको, ट्रेजा इवाहाङज्यू।
केदेमज्यू, गोर्खा सिंह हङ्गाम र अमृता केदेमज्यूको छ। त्यसपछि भक्तबहादुर मुसुहाङज्यू र सम्झना सामाज्यू, अध्यक्षज्यू अलिक ढिलो आउँछु भन्नुभएको थियो। त्यसपछि नरकुमारी पाहिम छिरिङज्यू, नरकुमारी पाहिमज्यू। त्यसपछि सुमित्रा सुब्बा इङनामज्यू। त्यसपछि देवेन्द्र कुमार मनेमज्यू, चन्द्रप्रसाद लिम्बूज्यू, सुमित्रा बहिनीज्यू मञ्चमा आइदिनु।
ल म त छाप्ने मात्रै हो कि राख्ने त।
त्यसपछि दिलमान पङधाक लिम्बूज्यू। त्यसपछि पञ्चकुमार इवाहाङज्यू। त्यसपछि प्रेम लिम्बू, शर्मिला राईज्यू, उहाँ कमल, आदरणीय कमल राईज्यूलाई यहाँ हामीले अनुरोध गऱ्यौँ। प्रेम लिम्बू र शर्मिला राईज्यू उहाँहरू हाल युकेमा कार्यरत हुनुहुन्छ। उहाँहरूले युकेबाट पनि हामीलाई माया गरेर सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि अमृत फुदुङ,
आफ्नै आएछ।
हजुर, त्यसपछि कृष्णबहादुर योङाङज्यू, कृष्णबहादुर योङाङज्यू हाम्रो निर्माण समितिको कोषाध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसपछि खेमप्रसाद तोङबाङ क्याकज्यू, खेमप्रसाद तोङबाङ क्याकज्यू, धनमाया वनेङज्यू र पद्मा पालुङज्यू। हजुर, धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। यो हजुर यो सम्मान पत्रको क्रम अहिले अब हामीले एकलट वितरण गरिसकेका छौँ। अनि त्यसपछि हामीले अब छुटपुट फेरि पनि प्रदान गर्ने नै छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो यो धरान 13मा याक्थुङ चुम्लुङहिम निर्माण कार्यको लागि जग्गा सौजन्य प्राप्त गर्नुहुने दानवीर हाम्रा आदरणीय भीमप्रसाद पालुङवा साइला सुब्बा स्वास्थ्य स्थिति अलिकति खराब भएको कारणले गर्दा आज हामी सामु उपस्थित हुन सक्नु भएन। यद्यपि उहाँको मिसेस सन्ज्योति पालुङवाज्यू आउने कुरो थियो, उहाँ पनि नआउने भन्ने यहाँ खबर पाइयो। हामी नैराश्यतापूर्ण नै छौँ, तैपनि अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी यहीँबाट गर्छौँ। सिङ्गो लिम्बू समुदायको तर्फबाट, सिङ्गो यो हाम्रो यो हलमा उपस्थित सबै महानुभावहरूको तर्फबाट उहाँहरूको यो सम्मान पत्र हामी उहाँको सुस्वास्थ्यको कामना गर्दै यो सम्मान पत्र उहाँका सुपुत्र कैलाश पालुङवाज्यूलाई नै हामीले अहिले प्रदान गर्ने योजना बनायौँ। बिहानसम्म चाहिँ उहाँ आफै उपस्थित हुने कुरो थियो, अचानक स्वास्थ्यमा गडबडी आएको हुनाले उहाँको यो सम्मान पत्र चाहिँ म यहाँहरू सबै सामु सरस्वती पढेर सुनाउन चाहन्छु। दर्ता नम्बर त्यही हो, अरू सोसरै हो, पान नम्बर पनि त्यही हो। याक्थुङ चुम्लुङ धरान 13 सुनसरी लिम्बुवान नेपाल स्थापना 2082 सम्मान पत्र भनेर लेखेको छ। ताप्लेजुङ जिल्ला कमलखोला झोङ साबिक सिमले वडा नम्बर 3 हाल फुङलेङ नगरपालिका वडा नम्बर 3 निवासी स्वर्ग धर्मदिन पालुङवाको पनाति, स्वर्ग प्रतापसिंह पालुङवाको नाति र लालबहादुर पालुङवाको साइला छोराको रूपमा विक्रम सम्वत 1993 साल, विक्रम सम्वत 1993 साल फागुन 17 गते यस धरतीमा जन्मनुभई भएका समाजसेवी आदरणीय श्री भीमप्रसाद पालुङवा याक्थुङ लिम्बू साइला सुब्बा र उहाँकी जीवनसङ्गी सन्ज्योति योङहाङ पालुङवाज्यूले चुम्लुङ हिम निर्माण गर्नको लागि आफ्नो नाममा रहेको निजी 10 धुर जग्गा याक्थुङ चुम्लुङ धरान 13 को नाममा निशुल्क सौजन्य प्रदान गरी याक्थुङ लिम्बू समुदायप्रति अतुलनीय योगदान पुर्याउनु भएको छ। दानवीर समाजसेवाको उच्च मूल्याङ्कन गर्दै आजको यो गृह प्रवेश हिमलिली तथा समुद्घाटन समारोहको शुभ अवसरमा यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना साथै हार्दिक साधुवाद ज्ञापनसहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। नोगेन मिति 2082 साल मङ्सिर 13 गते शनिबार भनेर हामीले उहाँलाई सम्मान गरेका छौँ। तल अध्यक्ष, विशेष अतिथि, प्रमुख अतिथि सबै अरूको सोसर नै हो। यो सम्मान पत्रलाई प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि वडाध्यक्ष श्री नेत्रप्रसाद काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसलाई ग्रहण गरिदिनु हुनको लागि उहाँका सुपुत्र श्री कैलाश पालुङवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसको साथै उहाँलाई यो अर्को सम्मान पत्र अघि छुटेको थियो, सुमित्रा इङनाम ज्यू, सुमित्रा इङनामज्यू। हजुर, अर्को छ जम्मर चेम्जोङज्यू, जम्मर चेम्जोङज्यू र पूजा सुब्बा, हजुर उहाँहरूको यो सहयोगलाई हामी सम्मान गर्छौँ। धेरै धेरै धन्यवाद छ।
गर्दा छुटेको थियो तेजमाया सम्बाहाम्फे ज्यू यहाँ आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहोस्। तेजमाया सम्बाहाम्फेज्यू, यो तेजमाया सम्बाहाम्फेज्यूले पैसा लेख्नु ल, उहाँलाई धेरै धेरै धन्यवाद। चन्द्रप्रसाद इङ्नामज्यू, सुमित्रा इङ्नामज्यू गइसक्नुभयो। अब मन्तव्यको अन्तिम नै हो, त्यसपछि हाम्रो अब चामाथुङमा यालाङ केलाङहरू हुने नै छ, पछि अगुवानामा हुन्छ। अब हाम्रा याक्थुङ चुम्लुङ केन्द्रका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ श्री तिलसिंह बेन्याङ्गुज्यू, उहाँलाई हामी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। याक्थुङ चुम्लुङ केन्द्रका अध्यक्ष।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, युमा स्थानीय अध्यक्ष, यस सभाका अध्यक्षज्यू, साथै सम्पूर्ण यस अतिथि डेस्कमा आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, म केन्द्रीय अध्यक्ष याक्थुङ चुम्लुङ नेपाल केन्द्रीय अध्यक्ष तुलसी भेनाको तर्फबाट सेवारो भन्न चाहन्छु। मलाई अहिले बोल्नु लामो धेरै छ, तर म बोल्नुपट्टि विश्वास गर्दिनँ, कामपट्टि म विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि आज जुन यो भवन तपाईँहरूले यस भवनभित्र बसेर तपाईँहरूले यो मन्तव्य सुनिराख्दाखेरि मलाई निकै पहिला पहिलाको निकै पछाडिको कुरा आउँछ। यो जग्गा कसरी लियो, कसरी दिनुभयो, अनि यो भवन कसरी बनियो, अनि यहाँ के के हुँदैछ भन्ने कुरा हिस्टोरी मलाई सबै थाहा छ। अलिकति मलाई एउटा स्मरण गर्नु चाहेँ। सबभन्दा पहिला केन्द्रीय अध्यक्षज्यू भक्त लोसाङज्यू हुनुहुन्थ्यो। उहाँ बोलाउनु यहाँ निमन्त्रण त थियो तर आउनु भएन, विशेष कामले सायद आउनु भएन होला। अनि यो भवन बनिँदै गर्दाखेरि मलाई चाहिँ अलिकति छिटो भयो कि जस्तो लाग्यो, तर पनि एकदम गर्व छु किनभने भवन बनिसक्यो। उहाँहरूलाई काम गर्नेलाई जानो चलिरहेछ, मैले मात्रै भनेर हुँदैन, उहाँहरूको मनोबल मैले पनि गिराउनु हुन्न। यो भवन बनाउनेमा जग्गादाता र यहाँ स्थानीय सरकार हाम्रा वार्ड अध्यक्षज्यू हुनुहुन्छ, उहाँले धेरै पहल गरिदिनु भयो। उहाँलाई मेरो तर्फबाट पनि विशेष धन्यवाद र हाम्रो याक्थुङ चुम्लुङ केन्द्रकोबाट पनि धेरै धेरै धन्यवाद र भविष्यमा पनि गरिदिनु भयो, गर्दै हुनुहुन्छ र भविष्यमा पनि हामी आशावादी छौँ। र यो भवन मात्र होइन, हामीले जग्गादाताज्यूहरूलाई हामी आजीवन, म हाम्रो पाला त भइ नै सक्यो, तर युगौँ युग उहाँहरूलाई, उहाँको परिवारहरूलाई हामी कहिले पनि भुल्ने छैनौँ। उहाँहरूलाई पनि विशेष विशेष मेरो तर्फबाट र हामी सम्पूर्ण याक्थुङको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र उहाँको अर्को कुरो चाहिँ अहिले यति त बनिसक्यो, तर उहाँको मूर्ति पनि बनिँदैछ। मूर्ति नबन्नु पर्ने रहेछ होइन, उहाँ जिउँदै भए तापनि, तर उहाँको आकृतिको, उहाँको फोटोको आकृतिको ढुङ्गे, एउटा ढुङ्गाको अर्धघटी हामीले बाजेर बोजूकै बनाउँदैछौँ। म हिजो अस्तिको दिन म त्यो मूर्ति हेर्नु गएको थिएँ, झन्डै झन्डै रुखहरू निक्लिएर अब अलिकति यो लुगाको ड्रेस मात्रै बनिनु बाँकी थियो।
मैले यहाँ सोचेको थिएँ वार्ड 13ले यो समन्वय गरेर सायद त्यो पनि सँगसँगै गरिन्छ कि भन्ने थियो, तर यहाँ आर्थिकको कुराहरू नआयो, त्यो पाटाले पनि होला। र उहाँहरूले जाँगर चलाइरहेको बेला उहाँहरूलाई यही नै गर्नु जाँगर चल्यो, यो गरिदिनु भयो, यो पनि एकदम धन्यवाद। तर मैले सोचेको थिएँ यो मूर्तिको साथसाथै गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि होइन। उहाँहरू अहिले त अब 96 वर्ष पुग्नु भएन, उहाँ 96 वर्ष पुग्नुभयो। हुन त समय हो, यो प्राकृतिकसँग हामी ढिलो छिटो सबै नै जाने हो। अब त्यही मैले भने, यति भए तपाईँहरूले बुझ्नुभयो होला। त्यहाँनिर सँगसँगै गरेको अझै सुगन्ध थपिन्थ्यो कि फुलबुट्टाहरू भरिन्थ्यो कि भन्ने हो। तर भविष्यमा पनि हामी गर्ने नै छौँ। र उहाँका छोरा यहाँ हुनुहुँदो रहेछ, उहाँलाई विशेष धन्यवाद दिँदै बुवा र आमाको पनि अर्धकल्की मूर्ति बनिँदैछ, यो बनिसकेको छ। अब एक हप्तामा त्यो पूर्ण भएर पनि अब हामी सायद टाइममै ल्याएर व्यवस्थापन गर्छौँ, राख्छौँ र पछि कुनै समयमा हामी फेरि त्यसलाई फेरि उद्घाटनमा तपाईँहरूलाई नै निम्तो गर्नेछौँ, न्यूनता गर्नेछौँ। र याक्थुङ चुम्लुङ केन्द्र त भइयो, अध्यक्ष त हुँ, तर हाम्रो केन्द्र अहिले अफिसहरू पनि राम्ररी स्थायी रूपले बसेको छैन। यहाँ तलतिर 13 नम्बर वार्डभित्रै एउटा छ, तर त्यहाँ पनि पूर्ण भएको छैन होइन। त्यहाँ अलिकति कन्फ्युज भइरहेछ, उहाँले पुरै हल दिने हो कि कोठा मात्रै दिएको हो, त्यो पनि उपाय छैन। र अर्को हामीले यस्तै बिल्डिङ बनाएको छौँ उता मोरङ जिल्लामा पनि, त्यहाँ चाहिँ नगर पनि छ, जिल्ला पनि छ। अहिले नगर र जिल्ला बसिरहेछ त्यो बिल्डिङमा। अनि उहाँहरूले चाहिँ यही 16 गते मिटिङ गरेर चाहिँ केन्द्रलाई यता तान्ने कुरा पनि गर्दै हुनुहुन्छ। अनि त्यहाँ पनि हाम्रो बिल्डिङहरू छ। र आज 13मा पनि अब वार्डमा पनि बनिँदाखेरि हामी एकदम गौरव महसुस गरेको छु। र भविष्यमा अब झापातिर पनि बनिएला। ताप्लेजुङमा चाहिँ अफिस मात्रै छ र त्यहाँ जग्गा पनि खरिद गरिसकेको छ। त्यहाँ पनि बिल्डिङहरूको कन्स्ट्रक्सन चाहिँ अब चाँडै गर्ने भनेर स्थानीय सरकारहरू र सम्पूर्ण अब देश विदेशमा भएका याक्थुङबाहरूसँग मागिरहेको छौँ, सायद त्यो पनि हुन्छ होला। र अन्य धेरै कुराहरू छन्, तर म आज कार्यक्रमलाई अलिकति बोर नबनाउने तरिकाले म मेरो दुई के अरे शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। यति भन्दै म बिदा चाहन्छु। सेवारो, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा याक्थुङ चुम्लुङ केन्द्रका केन्द्रीय अध्यक्षज्यू।